राधे राधे, सम्पूर्णलाई नमन गरेको छु। हामी तपाईको राशिफल 2080 साल भदौ महिनाको 18 गते सोमबारको राशिफल लिएर आएका छौँ। मेष राशि, हातमा आएको प्रतिफल गुम्न सक्छ। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। धैर्यले काम लिने समय छ। टाढाको यात्रा व्यवस्थापन गर्न समय लाग्नेछ। केही चुनौतीहरू देखिनेछन्। अप्ठ्यारा परिस्थितिसँग पनि सामना गर्नुपर्नेछ। अप्ठ्यारो परिस्थिति पर्न सक्छ, सामना गर्न, सङ्घर्ष गर्न पछि नहट्नुहोला। तपाईँको आजको शुभ अङ्क रहेको छ 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भगवान शिव। ओम शिवाय नमः यो मन्त्रलाई तपाईँ 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईलाई सफलता मिल्नेछ। वृष राशि, खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। चुनौतीहरू पन्छाउँदै रोकिएका काम बनाउन सकिन्छ। सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा फाइदै हुन्छ र सामान्य आम्दानीको साथसाथमा तपाईँको यात्रा धनमाल हराउन पनि सक्छ। सचेत रहनुहोला। र आजको तपाईँको शुभ अङ्क रहेको छ 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहनुभएको छ भगवान कुलदेवता। ओम कुलदेवाय नमः यो मन्त्रलाई तपाईँ 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँको कार्यले तपाईँलाई सफलता दिलाउनेछ। मिथुन राशि, छर छिमेकमा केही असमझदारी बढ्न सक्छ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिन्छ। कोसिस गर्दा टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। पति पत्नीमा अविश्वास बढ्ने योग रहेको छ। व्यावसायिक यात्राको सम्भावना छ। आतिथ्यपूर्ण सम्मान पाइएला। आजको शुभ अङ्क तपाईँको लागि रहेको छ 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम शिवाय नमः यो मन्त्रलाई तपाईँ 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँलाई सफलता मिल्नेछ। अब कर्कट राशि, विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। परिवारजन तथा बन्धुबान्धवबीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। आजको शुभ अङ्क तपाईँको लागि 9, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव तपाईँको चन्द्रमा रहेका छन्। ओम सोम सोमाय नमः यो मन्त्रलाई तपाईँ 16 पटक उच्चारण गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई पक्कै पनि तपाईँको कार्यले तपाईँलाई सफलता दिनेछ। अब भने सिंह राशि। सिंह राशि भएका साथीहरू तपाईँ नयाँ काम र जिम्मेवारी हात पार्न सफल भइनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। दिन सामान्य रहला। गरिआएका काम र व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। अधिकार सुरक्षा गर्न जुट्नुपर्नेछ। शोक पुरा गर्नेमा केही खर्च बढ्न सक्छ। आजको शुभ अङ्क तपाईँको लागि 8 रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर र इष्टदेव रहेका छन् भगवान नारायण। ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई तपाईँ 16 पटक उच्चारण गरेर तपाईँ अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँलाई सफलता मिल्नेछ। अब भने तपाईँको राशि रहेको छ कन्या राशि। कन्या राशि भएका सम्पूर्ण साथीहरू तपाईँको लागि आजको दिन कस्तो छ? तपाईँको राशि कन्या। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिन्छ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। मौकाको फाइदा लिन सकिन्छ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। मुद्दा मामिलामा विजयी भइएला। प्रेमको बन्धन कसिने बेला छ। आजको शुभ अङ्क तपाईँको लागि रहेको छ 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्रलाई तपाईँ आज 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँलाई सफलता मिल्नेछ। अब भने तपाईँको राशि रहेको छ तुला राशि। धेरैले तपाईँको कामको तारिफ गर्नेछन्। कीर्तिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। प्रतिष्ठा कमाउने बेला छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। ठुलाबडाको काम सम्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। आजको शुभ अङ्क रहेको छ तपाईँको 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् पितृदेव। ओम पितृदेवाय नमः यो मन्त्रलाई तपाईँ 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँलाई सफलता मिल्नेछ। अब भने तपाईँको राशि रहेको छ वृश्चिक राशि। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। बाध्यतापूर्ण काममा बोझ थपिन सक्छ। केही विवादमा समेत परिने योग भएकाले व्यवहारमा सचेत रहनुहोला। कृषि चौपाईबाट लाभ मिल्नेछ। आजको शुभ अङ्क तपाईँको लागि रहेको छ 5, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रहनुभएको छ हनुमान। ओम हनुमते नमः यो मन्त्रलाई तपाईँ 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँलाई सफलता मिल्छ। अब भने धनुराशि। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। महत्त्वाकांक्षी योजना फलीभूत होला। काममा मातापिताको सहयोग प्राप्त हुनेछ। आजको शुभ अङ्क रहेको छ तपाईँको 5, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता पार्वती। ओम पार्वती देव्यै नमः यो मन्त्रलाई तपाईँ 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँलाई सफलता दिन्छ। मकर राशि। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिन्छ। साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। दिन उत्साहपूर्ण रहन्छ। सुखद समाचार सुन्न पाइन्छ। स्वास्थ्य सबल रहनेछ। काममा पनि फाइदाको योग रहेको छ। आजको शुभ अङ्क तपाईँको रहेको छ 3, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई मात्र 9 पटक उच्चारण गरेर तपाईँ अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँलाई सफलताले तपाईँको कदम चुम्नेछ। अब भने तपाईँको राशि कुम्भ राशि। चुनौतीहरूसँग सम्झौता गराउन सक्छ, तापनि प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिन्छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आफ्नो प्रतिभाको कदर हुनेछ। आजको तपाईँको शुभ अङ्क रहेको छ 2, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् लक्ष्मी माता। ओम लक्ष्मी नमः यो मन्त्रलाई तपाईँ आज 9 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँलाई सफलता मिल्नेछ। अन्तमा मीन राशि। लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। पारिवारिक आवश्यकता पूर्ति होला। श्रमको उचित मूल्याङ्कन हुनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिन्छ। केही सम्झौता र केही अप्ठ्याराहरू तपाईँको गन्तव्य मार्गमा पर्नेछन्, तसर्थ तपाईँ सतर्क हुनुपर्नेछ। आजको शुभ अङ्क तपाईँको 1 रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् पशुपतिनाथ। ओम पशुपतये नमः यो मन्त्रलाई मात्र 11 पटक उच्चारण गरेर तपाईँ अगाडि बढ्नुहोला। प्रत्येक कार्यले तपाईँलाई सफलता ल्याउँछ। यसरी हामीले तपाईँको मेष राशिबाट सुरु गरेर तपाईँको राशि हुँदै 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 हामी तपाईँको अन्तमा तपाईँको मीन राशिसम्म आइपुगेका छौँ। तपाईँको राशिले तपाईँलाई जे जे भने तापनि आफ्नो कुलदेवको नाम लिएर तपाईँ अगाडि बढ्नुहोला, आफ्नो कार्य प्रारम्भ गर्नुहोला, पक्कै पनि तपाईँलाई सफलता मिल्नेछ। अन्तमा कतै तपाईँले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ कि, नजिकैको बेल त्यो घन्टीलाई दबाउन बिर्सिनु भएको छ कि, नबिर्सिनु है। तपाईँको एउटा सब्सक्राइबले मलाई धेरै अगाडि जान पुर्याउँछ र यो राशिफल तपाईँका इष्टमित्र, तपाईँका साथीभाइ सबैले सुन्ने मौका पनि पाउनुहुन्छ र मलाई पनि हौसला मिल्नेछ। हस्त, राधे राधे।